नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। दर्शकवृन्द, आज फेब्रुअरी 4 तारिक भनेको विश्व क्यान्सर दिवस हो। विश्वभर विभिन्न प्रकारका रोगहरू कति बढ्ने क्रममा छन्, कति घट्दो क्रममा रहेका छन्, तर नसर्ने र विश्वलाई नै आक्रान्त बनाउने एउटा रोग हो क्यान्सर। क्यान्सर भन्नासाथ विश्वभरिका मान्छेहरू डराउँछन्। क्यान्सर रोग लागेपछि जिन्दगी सकियो भन्ने जस्तो त्यो एउटा मानसिकता पनि छ। पछिल्लो समयमा सचेतना, प्रविधिको प्रयोग र धेरै प्रकारका औषधि उपचारले गर्दाखेरि क्यान्सर रोग पनि निवारण हुन सक्छ, यो पनि निर्मूल हुन सक्छ र त्यति धेरै डराउनु पर्ने, आत्तिनु पर्ने रोग यो होइन भन्ने मान्यता बिस्तारै बिस्तारै स्थापित हुँदै आइरहेको अहिले अवस्था छ। आज विश्व क्यान्सर दिवस संसारले मनाइरहेको यो बिहानीमा हामी क्यान्सर रोगका विविध पक्षमाथि कुराकानी गर्दैछौँ। वास्तवमा आजको यो कार्यक्रम तपाईँले हेर्नुभयो भनेदेखि क्यान्सर रोगका धेरै कुराहरू तपाईँले थाहा पाउन सक्नुहुनेछ र तपाईँको आत्मविश्वास पनि बढ्नेछ। आज हामीसँग स्टुडियोमा 30 वर्षभन्दा लामो समय क्यान्सर क्षेत्रमै काम गर्नुभएका एकजना अत्यन्तै वरिष्ठ र दिग्गज डाक्टर साहब हुनुहुन्छ। उहाँले नेपालमा मात्र होइन, विदेशका विभिन्न फोरममा, विभिन्न अस्पतालमा, विभिन्न युनिभर्सिटीमा समेत क्यान्सरसँग सम्बन्धित रहेर काम गरिसक्नु भएको अनुभव छ भने नेपालका सरकारी, गैर सरकारी विभिन्न सामाजिक सङ्घ संस्था धेरैमा उहाँले नेतृत्व पनि गर्नुभएको छ र धेरैमा आफ्नो अनुभव उहाँले प्रस्तुत गरिरहनु भएको छ। डाक्टर राजेन्द्र प्रसाद बराल, यो नाम नै काफी छ क्यान्सर रोगको विषयमा हामीले कुराकानी गर्नुपर्दा। आज हामीसँग डाक्टर राजेन्द्र प्रसाद बराल हुनुहुन्छ। क्यान्सर रोग विशेषज्ञको रूपमा आज हामीले उहाँलाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद निराजनजी।
कस्तो छ हजुरलाई?
ठिक छ, बिल्कुल ठिक छ।
ठिकठाक छ। आज फेब्रुअरी 4 विश्व क्यान्सर दिवस। फेब्रुअरी 4मा विश्व क्यान्सर दिवस किन मनाइन्छ खास? फेब्रुअरी 4 नै चाहिँ किन तोकिया छ यसको?
यो त हरेक सङ्घ संस्थाले, हरेक रोगले, हरेकले अब आफ्नो दिनलाई चुज गरेको हुन्छ हैन।
हो,
अब जस्तै May 31 World No Tobacco Day मनाइन्छ, आज 4 February World Cancer Day मनाइन्छ।
एकदम।
त्यस्तै हरेक यो दिन यो दिन भनिन्छ। जस्तै डिसेम्बर 10 एड्स, त्यस्तो केही पनि छैन।
जस्तो यसको ब्याकग्राउन्डमा केही स्टोरी छ कि यो एउटा सबैको सर्वसम्मत एउटा डेट?
एउटा डब्लुएचओले कुनै दिन तोक्यो, त्यो तोकेको लागि चाहिँ 4 फेब्रुअरीमा तोकेको लागि त्यो दिवस त्यो दिन मनाइँदै आउँछ।
ओके, अब विश्वभर अहिले क्यान्सर रोगको अवस्था कस्तो छ डाक्टर साहब समग्रमा?
समग्रमा भन्नुपर्दा हो, पहिला हामीले पढ्दाखेरि चाहिँ क्यान्सर हेज नो एन्सर भनिन्थ्यो। क्यान्सर भनेको मृत्यु, क्यान्सर भनेको त्रास भय थियो भने आज धेरै परिवर्तन भइसकेको छ विश्व समुदायमा नै हैन। विश्व समुदायबाट हेर्ने हो भने अहिले अलि जनचेतनाको लहर जागेको छ, पहिला थिएन। त्यसले गर्दाखेरि सर्टेन विकसित देशहरूमा चाहिँ इन्सिडेन्स घटेकै छ, तर विकासोन्मुख देशहरूमा जहाँ जनचेतनाको लहर अझै पुगेको छैन त्यहाँ चाहिँ यो रोग बढ्दो रूपमा छ भने र पहिला पहिला विश्वव्यापी रूपमा र नेपालकै स्तरबाट हेर्दाखेरि पनि रोगलाई निदान डायग्नोसिस गर्ने तरिका थिएन होला। गाउँघरमा गानो गएर मान्छे मऱ्यो भन्थे, त्यो गानो भनेको क्यान्सरै थियो कि कसलाई थाहा थियो र थाहा थिएन।
हो, हो हो,
तर अहिले अब अत्याधुनिक युगमा उपचारको क्रममा निदान गर्ने तरिका बढ्यो, तर जीवनशैलीमा विकृति अझै पनि छ।
झन् बढ्दो छ।
क्यान्सर भनेको त जीवनशैलीमा भर पर्ने रोग हो, हाम्रो जीवनचर्यामा। त्यसले गर्दा धेरै विकृतिले गर्दा पनि यो रोग चाहिँ बढ्दो क्रममै छ।
क्यान्सर भन्नासाथ डाक्टर साहबले पनि भन्नुभयो एकदम मान्छे डराइहाल्ने कि, जस्तो अहिले हामीले त्यो क्यान्सरलाई चाहिँ नि कहिले ठिक नहुने कतै बिम्बको रूपमा प्रयोग गर्नु पऱ्यो भने नेपालको राजनीति चाहिँ क्यान्सर जस्तो भयो भन्छौँ नि हामी, त्यस्तो खालको एउटा मान्यता छ। मतलब कहिले ठिक नहुने भन्न खोजे हो त्यो, कहिले ठिक नहुने, एकदमै डरलाग्दो, अब जिन्दगी सकियो, अब मृत्यु नै हुन्छ भन्ने जस्तो जुन एउटा फिलिङ्स यो क्यान्सर रोग, क्यान्सर भन्ने शब्दसँग छ। वास्तवमा क्यान्सर रोग चाहिँ के हो डाक्टर साहब, कस्तो रोग हो यो क्यान्सर? हजुरले अब यति अनुभवका आधारमा भन्नुपर्दा क्यान्सरलाई कसरी त हजुरको डेफिनेसन चाहिँ कसरी आउँछ?
तपाईँ हाम्रो शरीर, सबैको शरीर चाहिँ सानो सानो सूक्ष्म कोशिकाले बनेको हुन्छ।
हजुर,
पहिला हामी जन्मिँदा सानो थियौँ, सानो बिरुवा पनि ठुलो भएर रुख हुन्छ।
हो,
कोशिकाहरूको वृद्धि, हाम्रो कोशिकाहरूको वृद्धि हुँदै जान्छ। तर कुनै कारणवश, कारण के एकछिनलाई हटाउँ, कुनै कारणवश ती कोशिकाहरूको अनियन्त्रित वृद्धि हुँदै जाने, 2बाट 4, 4बाट 100, 1000, लाख, करोड, तर नियन्त्रण हुन सकेन भने क्यान्सर भनेको त्यही हो।
हजुर, हो,
असामान्य वृद्धि कोशिकाको। अब कुरा कहाँ आउँछ भने कोशिका भने त जहाँ पनि हुनसक्छ।
हो।
हाम्रो टाउकोदेखि खुट्टासम्म धेरै अङ्ग छन्, आँखा छ, ब्रेन छ, नाक छ, ओठ छ, घाँटी छ, स्तन छ, पेट छ, फोक्सो छ, छाला छ, रगत छ। ती सबै कोशिकाहरूको अनियन्त्रित वृद्धि हुँदै जानलाई हामी क्यान्सर भन्छौँ। त्यसैले क्यान्सर जहाँ पनि लाग्न सक्छ।
क्यान्सरको कुनै यहाँ लाग्ने, यो गर्ने, यो उमेर, यो समुदाय, यो वर्ग भन्ने केही पनि छैन।
अत्यन्त नै राम्रो प्रश्न यो। यसले उमेर भन्दैन, भर्खर जन्मेको शिशुदेखि लिएर 100 वर्ष नागेका बाआमालाई पनि रोग लाग्न सक्छ। यसले स्त्रीलिङ्ग पुल्लिङ्ग पनि भन्दैन। यसले यो जात ऊ जात, भण्डारी बराल, कालो गोरो, मङ्गोलिया, अस्ट्रेलिया, नेपाल, अमेरिका पनि भन्दैन, धनी गरिबी पनि भन्दैन। जसलाई पनि जहाँ पनि जुन बेला पनि लाग्न सक्ने रोग हो क्यान्सर।
नेपालको सन्दर्भमा डाक्टर साहब अहिले क्यान्सर रोग बढ्दो क्रममा छ कि के अलिकति ब्यालेन्स अथवा घट्दो क्रममा छ?
बढ्दो क्रममा छ।
बढ्दो क्रममा छ है।
मैले अघि पनि भने डायग्नोसिस भएर पनि बढेको छ, निदान हुन सक्दैन थियो पहिला, अहिले डायग्नोसिस हुने प्रवृत्तिहरू बढेका छन् भने फेरि तपाईँ हाम्रो जीवनशैली विकृति, यो के खान्छौँ हामी कस्तो गर्छौँ, ती सबै जङ्क फुड खानेकुराहरूको धेरै लामो कुरा आउँछ अहिले। त्यसले गर्दा चाहिँ क्यान्सर इन्सिडेन्स चाहिँ डेफिनेटली बढेको छ।
अहिले कस्तो कस्तो छ तथ्याङ्क? अब हुन त अब नेपालको हरेक फिल्डको तथ्याङ्क अलिकति तलमाथि पर्छ, किनकि हाम्रो त्यो संयन्त्र, त्यो स्क्रिनिङ नै हाम्रो राम्रो हुँदैन कुनै पनि ठाउँमा, क्यान्सरको पनि सायद त्यही होला। तर पनि सरसर्ती डाक्टर साहबहरूको अनुभवले त्यो कति कति जतिको हाराहारीमा हुन्छ?
तथ्याङ्क भन्नाले दुई खालको हुन्छ, एउटा हस्पिटल बेस्ड डेटा भन्छौँ हामी, एउटा पपुलेसन बेस्ड डेटा।
हजुर हजुर,
पहिला पहिला नेपालमा हस्पिटल बेस्ड डेटा थियो, अहिले पपुलेसन बेस्ड डाटा प्रकाशित हुने क्रममा भइसकेको छ। यसले के देखाउँछ भने नेपालमा अहिलेसम्मको अवस्थामा नम्बर 1मा फोक्सोकै क्यान्सर छ, नम्बर 1मा।
फोक्सोको, हजुर, ओके।
नम्बर 2 क्यान्सर चाहिँ ठाउँ ठाउँमा भर पर्छ होइन। जस्तै अब अस्ट्रेलिया एउटा देश छ जहाँ 70%लाई छालाको क्यान्सर हुन्छ भने हाम्रो नेपालमा पनि ठाउँ ठाउँमा, जस्तै मैले धेरै वर्ष भक्तपुर क्यान्सर अस्पतालमा सेवा गर्ने मौका पाएँ, त्यहाँको आँकडा अनुसार चाहिँ पाचन प्रणालीको क्यान्सर चाहिँ दोस्रो स्थानमा छ त्यहाँ। अब भरतपुरमा धेरै सुर्तीजन्य पदार्थ या गुटखाको प्रयोगले गर्दाखेरि भरतपुर क्यान्सर अस्पतालको डेटा अनुसार चाहिँ त्यहाँ मुखको क्यान्सर धेरै छ। भन्नाले स्वास्नी मान्छेको हकमा चाहिँ आजका दिनसम्म पनि पाठे घरको मुखको क्यान्सर, पाठेघर होइन निराजन सर, पाठेघरको मुख भने सर्भिक्स क्यान्सर नम्बर 1मा छ, दोस्रोमा स्तन क्यान्सर छ। इन्डियामा पनि यही थियो, अन्त पनि सार्क कन्ट्रिजमा यस्तै छ। तर इन्डियामा अहिले पाठेघरको मुखको क्यान्सरलाई उछिनेर स्तन क्यान्सर 1 नम्बर भइसक्यो भने नेपालमा पनि निकट भविष्यमा स्तन क्यान्सर स्वास्नी मान्छेको हकमा 1 नम्बर हुनेमा हामी विश्वस्त छौँ।
यो चाहिँ क्यान्सर कुन कहाँ लाग्छ, कस्तो क्यान्सर भन्ने भयो भनेपछि समग्रमा कति जति मान्छे एक वर्षमा क्यान्सरबाट अहिले रोगी भइरहेको छन् डाक्टर साहब?
अहिले हाम्रो सालाखाला तथ्याङ्क अनुसार करिब करिब 28-30 हजारजनालाई वर्षमा क्यान्सर लाग्छ, 15,000 भन्दा बढ्ताको मृत्यु हुन्छ।
15,000 जना।
संसारको डाटा पनि त्यही छ, 1 करोड 81 लाख जतिलाई संसारभरिमा क्यान्सर एक वर्षमा लाग्ने र 1 करोडभन्दा बढ्ता मृत्यु छ। Still mortality is very high, मृत्यु दर धेरै नै छ यसमा।
अरू रोगको तुलनामा क्यान्सर रोगको चाहिँ मृत्युको सङ्ख्या अत्याधिक देखियो विश्वभरि।
यस्तो छ सर, यो क्यान्सर मात्रै भन्न मिल्दैन, कम्युनिकेबल र नन कम्युनिकेबल डिजिज भन्ने आउँछ।
हजुर, हो,
नेपालको तथ्याङ्क अनुसार पनि नेपालमा सर्ने रोगभन्दा नसर्ने रोगको प्रकोप धेरै छ।
हो,
नसर्ने रोग भन्नाले क्यान्सर, सुगर, ब्लड प्रेसरहरू, मुटुको रोग, श्वास प्रश्वासको रोग आउँछन्।
मानसिक रोग,
जहाँ जानु भने किडनी डायलासिस भइरहेछ, यहाँले सुन्नुहुन्छ, क्यान्सर लाग्यो अरे होइन, त्यसपछि मुटुको हार्ट एट्याक भयो अरे, यी नसर्ने रोगको प्रकोप धेरै छ।
हो हो हो।
त्यसमा पनि क्यान्सरको मोर्टालिटी र मुटुको रोगको मोर्टालिटी, मृत्युदर चाहिँ धेरै छ। कारण हाम्रो क्यान्सरमा अहिले पनि चाहिँ नेपालमा जतिसुकै जनचेतना बढेको भए पनि नपुगेर करिब करिब हामी कहाँ बिरामी आउँदा 70% भन्दा बिरामीहरू ढिलो अवस्था, थर्ड स्टेज या फोर्थ स्टेजमा आउँछन्। त्यसैले उपचार त्यति सार्थक नहुन सक्छ र मृत्युदर बढेको छ।
मैले डाक्टर साहबलाई कतातिर लाँदै थिएँ भनेदेखि यति धेरै प्रविधिको विकास भइसक्यो, अब त्यो मान्छेको ब्रेन पनि त्यही अनुसारले विकास भइरहेको छ, विश्वभरलाई सताएको यो रोग हो, तैपनि मृत्यु दर चाहिँ विश्वभरि जुन छ नि अनुपात अरू रोगको दाँजोमा, त्यो चाहिँ क्यान्सरको अलिक बढी देखिया भएर खास किन क्यान्सर लागेपछि चाहिँ 50% भन्दा बढीले ज्यान गुमाउँछन् डाक्टर साहब?
होइन सर, क्यान्सरमा यस्तो छ, कुनै कुनै देशमा क्यान्सर लाग्न साथ सुरुमा फेला परेर धेरै निको हुने तथ्याङ्क पनि छ।
हजुर।
क्यान्सर निको हुन्छ सुरुमा उपचार गरे। सुन्नुहोस् है, सुरु भन्नाले जति सक्छ चाँडै फेला पर्नु पऱ्यो नि। तपाईँ हामीलाई थाहा छ कि क्यान्सरको चार अवस्था हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ। तर धेरैलाई थाहा छैन कि क्यान्सरको जिरो स्टेज पनि हुन्छ।
हजुर।
क्यान्सरको जिरो स्टेज भनेको क्यान्सर लाग्नुभन्दा अगाडिको अवस्था। जस्तै म उदाहरण दिउँ, मुखमा हामी सँगै दाँत माझ्छौँ, दाँत माझ्दाखेरि हामी कसैले हेर्दैन, यसो जिब्रोमा यता गालामा पनि हेऱ्यो भने कसैलाई सेतो सेतो दाना, रातो रातो दागहरू छ भने त्यो प्री क्यान्सरस कन्डिसन हो। भविष्यमा उसलाई क्यान्सर लाग्ने सम्भावना बढ्ता हुन्छ। त्यसमै हामीले ध्यान दिएर अमल छोडेर नियमित मुख परीक्षण कुल्लाहरू गऱ्यो भने चाहिँ त्यसबाट हामी बच्न सक्छौँ। यो जिरो स्टेज चाहिँ एक्सिडेन्टली, इन्सिडेन्टली फेला पर्छ, स्क्रिनिङ गर्दाखेरि फेला पर्छ। स्तन क्यान्सरमा पनि स्टेज जिरो हुन्छ, पाठेघरको मुखको क्यान्सरमा पनि स्टेज जिरो हुनसक्छ। त त्यसलाई चाहिँ नियमित परीक्षण गरेको खण्डमा त्यो फेला पर्छ। हाम्रो देशमा त्यो चलन छैन। हामीलाई त अप्ठ्यारो परेर रोग लागेपछि अलि रोगले च्यापेपछि मात्रै अस्पतालमा जाने, सम्बन्धित चिकित्सकका जाने हाम्रो प्रथा छ। त्यसले गर्दा चाहिँ ढिलो फेला पर्छ। तर सुरुमा उपचार गऱ्यो भने हरेक क्यान्सर चाहिँ निको हुने चाहिँ प्रबल सम्भावना हुन्छ। कुनै कुनै क्यान्सरमा त 100% ग्यारेन्टी पनि छ।
भनेपछि अब आफ्नो स्वास्थ्यप्रति सचेतना होइन, यसलाई बढाउनु पर्ने देखियो, किनकि अब रेगुलर चेकअप हजुरले भन्नुभयो जस्तै जिरो स्टेज नै होमा छ भनेर रोगै नलाग्ने सम्भावना धेरै देखियो। तर अब व्यक्ति अवेर चाहिँ हुनु जरुरी भयो होइन डाक्टर साहब, त्यसको कमी छ नेपालमा अहिले?
बहुत कमी छ। तब हामीले जतिसुकै कुरा गरे पनि हाम्रो खानपानमा हामीले ध्यान दिँदैनौँ।
हो।
विश्व स्वास्थ्य सङ्गठनले भनेको छ खानपानमा मात्रै ध्यान दियो भने करिब करिब 60% क्यान्सरबाट हामी बच्न सक्छौँ। 60% भन्ने ठुलो आँकडा हो।
हो हो हो।
सबै क्यान्सर खानपानमा मात्रै भर पर्दैनन्, कुनै वंशानुगत क्यान्सर हुन्छन्, त्यो त हामीले कन्ट्रोल गर्न सक्दैनौँ होइन।
हो हो
अब कसैको हजुरबुवा हजुरआमामा क्यान्सर भएर जिनमा म्युटेसन भएर नाति पनातिमा आउन सक्छ। अरू कारण छन् रेडिएसनको कारणहरूले हुन्छ। जस्तै एउटा साधारण उदाहरण दियो हजुरलाई, दोस्रो विश्वयुद्धमा जापानमा अमेरिकाले बम हान्यो नागासाकी हिरोसीमा।
हो।
त्यो बम भनेको त रेडिएसन हो। त्यो रेडिएसनको कारणले आजका दिनसम्म पनि जापानमा क्यान्सरका बच्चाहरू बिरामीहरू जन्मिरहेछन्। त्यो रेडिएसन इन्ड्युस्ड क्यान्सर भयो।
जन्मिरहेछन्, हो।
कोही वंशानुगत जस्तै स्तन क्यान्सर, स्वास्नी मान्छेको डिम्बाशय ओभरीको क्यान्सर 5 देखि 10% वंशानुगत हुन्छन्। अरू पनि क्यान्सर हुन्छन्, सबै क्यान्सर उपाय नै भएन होइन।
वंशानुगतको त कुनै उपाय भएन।
त्यसैले तर
त्यो वंशानुगत चाहिँ डाक्टर साहब धेरैजनालाई यो जिज्ञासा छ, जस्तो मेरो फलानुलाई थियो, डाक्टर साहब पनि त्यसको एकजना भुक्तभोगी हुनुहुन्छ।
हजुर हो,
डाक्टर साहबले धेरै ठाउँमा भन्नुभएको छ, अघि हामी अफेयर पनि कुरा गर्दा यतिजना त मेरो परिवारमै क्यान्सर लागेका थिए भन्नुभयो।
हजुर हजुर हो,
अब त्यसको त उपाय त केही छैन, कति बेलातिर आएर देखिन्छ भन्ने चाहिँ केही हुन्छ डाक्टर साहब? त्यो कि सानै उमेरमा देखिन्छ कि अलिकति त्यसको पनि केही हुन्छ?
यसको कुनै ठेगाना हुँदैन।
ठेगान हुँदैन।
जब त्यो क्यान्सरको जिनमा विकृति आउँछ, र क्यान्सर जिन भने अन्कोजिन, अन्को भने क्यान्सर, अन्कोजिन तपाईँको पनि छ मेरो पनि छ, तर त्यो सुसुप्त अवस्थामा बस्यो भने हामीलाई रोग लाग्दैन।
हजुर
कुनै कारणवश त्यो चाहिँ प्रोलिफरेट भएर आयो भने हामीलाई क्यान्सर लाग्न सक्छ। कुन बेला त्यो प्रोलिफरेट भएर आउँछ त्यो त तपाईँ हामीलाई थाहा हुँदैन। त्यो थाहा पाउनु पनि यदि हामीले अब नेपालमा अलिक कमी छ, एक दुईवटा वीरस्थलमा सुरु भएको छ जेनेटिक टेस्टिङहरू, त्यो गऱ्यो भने चाहिँ भविष्यमा क्यान्सर हुनसक्छ भनेर पहिल्यै थाहा हुन्छ।
हजुर।
एउटा अर्को उदाहरण दिन चाहेँ हजुरलाई, फेमस एक्ट्रेस एन्जेलिना जोलिस, सबैले हामीले चिनेको, उहाँलाई स्तन क्यान्सर हुन्छ भनेर उहाँले टेस्ट गर्नुभयो, BRCA1 BRCA2 test positive भएपछि उहाँले पहिले नै क्यान्सर हुन्छ भनेर पहिल्यै आफ्नो दुइटै स्तन काटेर फालिदिनु भयो र उहाँलाई क्यान्सर लागेन पनि।
हजुर एकदमै।
त्यो जेनेटिक टेस्टिङ चाहिँ गरियो भने चाहिँ सुरुको अवस्थामा फेला पर्ने अथवा नलाग्न दिने पनि सम्भावना हुन्छ।
नेपालमा त्यो सुरु भइसक्यो।
अहिले वीर अस्पतालमा सुरु भएको हामीले देखेका छौँ।
हजुर
अब यो चाहिँ सबै ठाउँमा गर्न नसके पनि एउटा ठुलो लेभलको सेन्टर काठमाडौँमा होस् कतै होस् भयो भने सबैले त्यहाँ टेस्टिङ गर्यो भने त सबैले अवेरनेस बढेर यो रोगबाट त मुक्त पाउने सम्भावना त बढ्यो नि।
एकदमै हो।
पक्कै पनि कस्टली छ, टेस्टिङ चाहिँ महँगो छ, तर कहीँ न कहीँ त सुरुवात हुनु पऱ्यो नि।
हो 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 हो।
त्यो भयो भने चाहिँ तब हामीलाई ठुलो राहत हुन्छ।
डाक्टर साहब, अघि नै हामी कुरा गर्दै थियौँ, हामीले यो बिचमा वंशानुगत कुरा गऱ्यौँ। डाक्टर साहबले 60% कम हुन्छ भन्ने जुन डब्लुएचओले पनि भनेको छ, डाक्टर साहबहरूको अनुभवले पनि त्यो बताउँछ, त्यसको लागि खानपान आफ्नो दैनिकीमा चाहिँ परिवर्तनको आवश्यकता भन्नुभएको छ नि। हो, त्यो भने चाहिँ के हो डाक्टर साहब? खानपिन र दैनिकी परिवर्तन कसरी गर्ने, के हो त्यो भन्न खोज्नु भएको हजुरहरूले?
असाध्यै नै सान्दर्भिक प्रश्न नै राजनजी। खानपान भन्नाले सबैले यो बुझ्नु पऱ्यो कि क्यान्सर के कारणले हुन्छ पहिला, होइन?
हो
तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, आम जनमानस सबैलाई थाहा छ कि चुरोटले, बिडीले, खैनीले मुखको क्यान्सर, फोक्सोको क्यान्सर हुन्छ भने प्रायः सबैलाई थाहा छ। तर धेरैलाई यो थाहा छैन कि प्रत्येक क्यान्सर टाउकोदेखि खुट्टासम्म जहाँ जहाँ क्यान्सर लाग्न सक्छ, प्रत्येक क्यान्सरको पहिलो कारक तत्त्व भनेको चाहिँ सुर्तीजन्य पदार्थ। सुर्तीजन्य पदार्थ भन्नाले चुरोट, बिडी, खैनी, यो धुवाको रूपमा यो चिलिम, हुक्का मात्रै आउँदैन, खैनी, पानपरा, गुटखा सबै आउँछन्।
अहिले चाहिँ भेप भन्ने नयाँ जुन छ कृत्रिम।
भेप पनि आएको छ, त्यो पनि मान्छे यो सेफ छ भन्छन्, त्यो सेफ छैन। एउटा चुरोटको खिलीमा 4000 रासायनिक पदार्थ हुन्छन्, तीमध्ये 60-70वटाले त हामीलाई क्यान्सर लगाउन सक्छ। त्यस पहिलो कारक त धुम्रपान या सुर्तीजन्य पदार्थ हो, दोस्रोमा मदिरापानहरू आउँछ, थर्डमा हामीले कस्तो खान्छौँ, डब्लुएचओले भन्छ 2 टाइम खानुहोस्, हामी 5 टाइम खानुहोस् भन्छ, हामी 2 टाइम खान्छौँ। डकार आउने गरेर नाकको पालबाट भातको सिता आउने गरेर टन्न डकारेर खान्छौँ। थोरै थोरै खानु, 5 पटक खानु भन्छ। हामी फलफुल कम खान्छौँ, हामी माछा मासुमा धेरै रुचाउँछौँ, माछा मासु खाने हो तर कम खाने हो। अझ रातो मासु चाहिँ अझ अनसेफ भन्छौँ हामी, सेतो मासु खान्छौँ भन्छौँ। सेतो मासु भनेको माछा आउँछ, कुखुरा आउँछ, रातो मासुमा अलि त्यति राम्रो मानिँदैन। हामी नुन धेरै खान्छौँ, नुन कम खानु पर्यो। र सबैभन्दा ठुलो चाहिँ विषादीयुक्त खानेकुरा। तपाईँ हामीले काठमाडौँमा किन्न गयो, तरकारी किन्यो भने निराजनजीले पनि लौका भेट्यो भने सर्लक्कको लामो किन्नुहुन्छ, गाजर त्यस्तै किन्छौँ, स्याउ टलक्क टल्केको किन्छौँ।
हो, एकदमै।
यदि बुद्धिमान मान्छेले साग किन्दा किरा लागेको साग किन्नु पर्यो, मुला पनि काँक्रो पनि बाङ्गो टिङ्गो किन्नु पर्यो, दिनु भएन।
हेर्दा लुकिङमा ध्यान दिनु, बाहिरी आवरणमा ध्यान दिनु भएन त्यसको पनि।
एउटा सानो यत्रो लौकालाई एउटा सुई दिएर बेलुका यत्रो लामो बनाएर बेचिन्छ, त्यो त विषादीयुक्त हो नि।
हो हो, एकदमै।
हो, विषादीयुक्त खानेकुरा र प्रिजर्भ फुडहरूले चाहिँ हामीलाई त्यहाँ कार्सिनोजेनिक सब्सटेन्सहरू हुन्छ, त्यसले हामीलाई क्यान्सर लगाउँछ। त्यसैले यी चिजबाट बच्नु भनेको क्यान्सरबाट बच्नु हो। तपाईँ हाम्रो बुवाको हजुरबुवाको पालमा ढिकीमा कुटेको धान हामी खान्थ्यौँ भने आज तपाईँ म दाल किन्न गयो भने टलक्क टल्केको दाल किन्छौँ, आकर्षक।
हो हो, एकदमै।
त्यो टल्केको भनेको पालिस, पालिसले हामीलाई क्यान्सर लगाउँछ। डिपार्टमेन्ट स्टोरमा गएर प्रिजर्भ फुड खान्छौँ, खाँदाखेरि कति मिठो स्वादिलो, जिब्रो पड्किन्छ, Can food, can fees सबै, क्यान मोमो सबै, तर त्यो केमिकलले गर्दा हामीलाई क्यान्सर हुन्छ।
हो।
त्यसैले हामी शुद्ध सबभन्दा बेस्ट खाना भनेको दाल भात तरकारी हो, सबभन्दा बेस्ट। तर नियमित थोरै थोरै खानु पर्यो होइन।
ओके।
अब यो जङ्क फुडहरूमा हामीले ध्यान दिनु भएन। मोमो खान्छौँ, बर्गर खान्छौँ, यी सबै विकृतिहरू हुन्। त्यसैले यस्तोबाट कन्ट्रोल गर्यो भने नम्बर 1, नम्बर 2 आफ्नो वजन घटाउने, वजन पनि घटाउनु पर्यो।
ओजन, हजुर।
नम्बर 3 नियमित व्यायाम गर्ने। मैले दोहोऱ्याएँ, नियमित, आज गर्ने भोलि नगर्ने होइन, नियमित बरु 10 मिनट गर्नुहोस्, 15 मिनट गर्नुहोस्। नियमित व्यायाम गरेको खण्डमा, वजन कम गरेको खण्डमा र खानपिनमा ध्यान दिएको खण्डमा विश्व स्वास्थ्य सङ्गठन अनुसार हामी 60% क्यान्सरबाट बच्न सक्छौँ।
ओके डाक्टर साहब, अब हजुरले भन्नुभएको चिज यो कुराहरू छ नि, अक्सर मान्छेलाई थाहा चाहिँ छ होइन। अब जस्तो धुमपान, सुर्तीजन्य पदार्थ, यो त्यो, यसले गर्दाखेरि अहिले यो हामी आज क्यान्सर डेको विषयमा कुरा गरे भएर क्यान्सर रोगको कुरा गऱ्यौँ, अरू धेरै रोगका घरहरू पनि तिनै हुन्। र यी तिनवटा चिज डाक्टर साहबले टिप्सको रूपमा जुन भन्नुभएको छ, यो तिनवटा चिज अपनाउने हो भने हामी क्यान्सर लगायतका अनि धेरै रोगहरूबाट पनि बच्न सक्छौँ।
एक्ज्याक्टली
तर मान्छेले थाहा छ, मान्छे गर्दैन कि डाक्टर साहब। आजको दिनमा यो व्यस्त समय भन्छ, समयलाई दोष लाउने, परिस्थितिलाई दोष लाउने जसरी हुन्छ, उम्किने जुन मान्छेको एउटा परिपाटी डेभलप भएको छ त्यसमा सुधार गर्नु जरुरी म चाहिँ देख्छु होइन। डाक्टर साहबहरूको अनुभवले पनि त्यही बताउँछ होला। र कतिपयले चाहिँ फलानु बाजे उहाँ हुक्का दिनौँ बच्चैदेखि हामीले देख्दा खाइरहनु भएको थियो, केही भएको छैन उहाँलाई, हट्टाकट्टा हुनुहुन्छ, कहाँ यसले हो र भन्ने त्यो प्रकारको हामी कुराहरू गर्छौँ। त्यस कारणले यो अवेरनेस अथवा आफ्नो त्यो यो गर्नु हुँदैन भन्ने थाहा हुँदा हुँदै गर्ने जुन बानी हुन्छ नि डाक्टर साहब, त्यसलाई कन्ट्रोल गर्न कसरी सकिएला त? कसले त्यसमा प्रमुख भूमिका खेल्नुपर्छ डाक्टर साहब?
यहाँले साह्रै सान्दर्भिक प्रश्न राख्नुभयो निराजन सर। नम्बर 1 त हजुरले भन्नुभएको जस्तै धुम्रपान या विकृति खानेकुराले क्यान्सर मात्रै लाग्दैन, शरीरको अरू अङ्गमा पनि उत्तिकै रोग लाग्छ, त्यो हामीले बुझ्नु पर्यो।
हो, एकदमै एकदमै।
नम्बर 2 यहाँले जुन प्रश्न राख्नुभयो, मेरो बाजेले हुक्का खानुहुन्थ्यो, उहाँलाई क्यान्सर लागेन भन्ने कुराहरू आउँछ। अब डाटाले, तथ्याङ्कले के भन्छ भने यो विकृति सेवन गर्ने, अब धुम्रपानकै कुरा गरौँ, सुर्तीजन्य पदार्थकै कुरा गरौँ, सेवन गर्नेलाई 90% लाग्ने सम्भावना बढ्ता हुन्छ भने 10% नलाग्न सक्छ। म खाँदै खान्न भन्नेलाई पनि 10% लाग्न सक्छ।
अहिले हामी तपाईँ यो कोठामा अहिले मैले एउटा धुम्रपान गरेँ, चुरोट खाएँ पिएँ भने त्यसको 70% धुवाँ मैले लिन्छु, 30% बाहिर आउँछ। त्यो बाहिरको धुवाले पनि तपाईँ हामीलाई अर्को मान्छेलाई रोग लाग्न सक्छ, प्यासिभ स्मोकिङ भन्छौँ। त्यसैले डाटाले सम्भावना, क्यान्सरमा सम्भावनाको कुरा हुन्छ, 90% भर्सेस 10%मा को कहाँ पर्छ त्यो थाहा छैन। हो, यहाँले भन्नुभएको जस्तो हामीलाई धेरै बिरामीले भन्नुहुन्छ म त कहिले खान्न, मेरो बाजेले कहिले बुवाले कहिले खानु हुँदैन थियो रोग लाग्यो भनेर। त्यो सम्भावनाको कुरा हो, तर सम्भावना त 90%लाई हेर्नु पऱ्यो नि त।
हो।
त्यसैले हजुरले भने सचेतना कहाँबाट आउने भन्दा आफैमा आउने। यो चिजले हुँदैन भनेर तपाईँलाई थाहा छ, मलाई थाहा छ, त्यो हामीले हेर्नुहोस् यो ह्युमन नेचर चाहिँ कमजोर छ कि हाम्रो, हामी चाहिँ सत्य कुरालाई एक्सेप्ट गर्न सक्दैनौँ। यो जब हुँदैन भनेर प्रमाणित भयो भने त्यसलाई हामीले चेन्ज गरेर मिनिमाइज गर्न सक्नुपर्छ। त्यो चाहिँ ठुलो चेन्जको चाहिँ आवश्यकता छ। त्यो तपाईँ हामीले सबैलाई गाह्रै हो, तर गर्नु चाहिँ पर्छ।
एकदमै डाक्टर साहब, अब कुनै पनि रोग लागिसकेपछि त्यो रोगको एउटा विज्ञानले निकालिएको प्रविधि, औषधि सँगसँगै त्यसको उपचार गर्ने थियो एउटा कुरा भयो। त्यो सँगसँगै आफ्नो सेल्फ कन्फिडेन्सलाई चाहिँ नि बढाउने होइन, त्यो आफ्नो इनर्जीलाई अझ ग्रोथ गर्ने, त्यो भनेको जस्तो अब धेरै जसो हामीले सुन्यौँ भनेदेखि धेरै गुरुहरूले, सत्पुरुषहरूले पनि होइन, त्यो तपाईँ कस्तो हुनुहुन्छ भने तपाईँको सोच र तपाईँको त्यो आत्मबलले बनाउँछ भन्नुहुन्छ नि होइन। क्यान्सर लागिसकेको व्यक्तिमा आत्मबल त्यो बढाउन के गर्नुपर्छ डाक्टर साहब, र आत्मबलले यो रोग विश्व हुनलाई, ठिक हुनलाई कतिको भूमिका खेलेको तपाईँले पाउनु भएको छ?
मलाई लाग्छ आजको यो चर्चाको प्रमुख पोइन्ट पनि यही हो।
हजुर हजुर डाक्टर साहब,
जुन बिरामीले रोगलाई स्वीकारेर सकारात्मक सोच लिन्छ, पोजिटिभ एटिच्युड, पोजिटिभ एटिच्युडले चाहिँ इम्युनिटी बढाउँछ, रोगसँग लड्ने क्षमता बढाउँछ र ऊ निको हुने सम्भावना चाहिँ हामीले प्रबल देखेका छौँ।
हजुर एकदम।
आजको दिनहरूमा जसले सकारात्मक सोच, ए यो रोगलाई म जित्छु भन्यो भने रिजल्ट राम्रो छ, ए अब मलाई यो रोग लाग्यो खत्तम भएँ भनिन्छ भने रिजल्ट पुवर छ। त्यसैले यो चाहिँ सबै बिरामीहरूले एउटा पोजिटिभ एटिच्युड लिएर रोगलाई लड्न सक्ने क्षमता बढाउन जरुरी छ। कतिपयजना सेलिब्रिटीको हामीले देखेका छौँ, हो कतिजना अहिले पनि एउटा सोसियल स्टिगमा छ, ए मलाई क्यान्सर लाग्यो कहाँ भन्ने, किन भन्ने भन्ने छ। धेरै मान्छेहरूले यो रोग लागेको अर्कोलाई बताउन चाहनुहुन्न, तर उहाँहरूले चाहिँ एउटा मिडिया भएर बिचमा बसेर चाहिँ जस्तै एउटा नयाँ बिरामीलाई क्यान्सर भयो, उहाँको यसो हेर्दा रिपोर्ट राम्रै छ, निको हुने सम्भावना छ भनेर मैले उहाँलाई नआत्तिनुहोस्, तपाईँको निको हुने सम्भावना बढ्ता छ मैले भन्नुभन्दा पुरानो बिरामी जो निको भएको छ उहाँले चाहिँ ल तपाईँ नआत्तिनुहोस्, म पनि क्यान्सर बिरामी थिएँ, म निको भएँ, तपाईँ पनि हुन्छ भन्नु भने त त्यो नयाँ बिरामीले मेरोभन्दा त्यो पुरानो बिरामीको कुरा सुन्नुहुन्छ नि।
हो एकदमै।
त्यसैले हामीले चाहिँ पोजिटिभ मेसेज, सन्देश चाहिँ दिन जरुरी छ। विशेषतः क्यान्सर सर्भाइभरहरूले क्यान्सर पीडित भन्छन् निराञ्चलजी, मलाई त्यो दुःख लाग्छ। उहाँहरू क्यान्सर पीडित होइनन्, क्यान्सर विजेताहरू हुन्। उहाँहरूले चाहिँ अर्कोलाई पोजिटिभ सन्देश दिएको खण्डमा एउटा यो ठुलो नेटवर्कले चाहिँ रोगसँग बढ्ने क्षमता चाहिँ पक्कै बढ्छ।
डाक्टर साहब, अब त्यो क्यान्सर विजेता जुन असाध्यै मिठो र त्यो एकदमै अर्थपूर्ण शब्द डाक्टर साहबले जुन प्रयोग गर्नुभएको छ, त्यस्ता व्यक्तिहरू पनि क्यान्सर विजेता छन् जो चाहिँ समाजका ऐना हुन् होइन, समाजमा धेरैले चिन्छन्। ती व्यक्तिहरूले केही भनिदिँदा, केही बोलिदिँदा, केही लेखिदिँदा अरू भर्खरै रोग चाहिँ डिक्लेयर भएकाहरूको चाहिँ मनोभाव बढ्छ, इम्युनिटी सिस्टम उनीहरूको भित्र डेभलप हुनसक्छ। नेपालको सन्दर्भमा जस्तो मनिषा कोइरालाको नाम हामी अक्सर लिन्छौँ, आज पनि कति कार्यक्रममा उहाँ सहभागी हुनुहुन्छ होला, अन्य केही व्यक्तिहरू छन्। त्यो प्रकारको उदारता अथवा मैले त क्यान्सर जितेँ, अरूलाई पनि त्यो माहौल मैले बनाउनुपर्छ, मेरो दुई शब्दले चाहिँ उसलाई सहयोग पुग्छ भन्ने भावना त्यो क्यान्सर विजेताहरूलाई कतिको हामीले जागृत गर्न सकेका छौँ आज डाक्टर साहब?
पहिला थिएन, अहिले बढेको छ। अहिले जस्तै मनिषाजी, अब अहिले दिउँसो पनि उहाँसँग मेरो कार्यक्रम छ, मनिषाजी लगायत हाम्रो अब कर्ण शाक्य प्रख्यात व्यक्तित्व हुनुहुन्छ, उहाँ लेखक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, उहाँ अब नेपाल अर्बुद रोग निवारण संस्थाको अध्यक्ष पनि हुनुभयो, पर्यटन व्यवसायी।
हजुर
उहाँले चाहिँ कतिवटा किताबै लेख्नुभयो, सोच खोज मोज दुनियाँ, त्यहाँबाट चाहिँ क्यान्सर निको हुन्छ भन्ने सन्देश दिनुभएको छ। र हो, मलाई प्रोस्टेट क्यान्सर थियो, म निको भएँ भनेर बारम्बार भन्नुहुन्छ।
एकदम।
त्यस्तै अरू धेरै मेरो गुरु, हामी सबैको गुरु प्रोफेसर डाक्टर अञ्जनी कुमार शर्मा क्यान्सर विरुद्ध उहाँले यति लड्नुभयो, दुर्भाग्य उहाँलाई क्यान्सर लाग्यो र उहाँको क्यान्सरबाटै मृत्यु हुन गयो, दुर्भाग्यको कुरा हो। उहाँले पनि पोजिटिभ मेसेज दिनुभयो। यस्ता धेरै कैयौँ अरू साथीभाइहरू हुनुहुन्छ, हामीले अहिले नाम लिन सक्दैनौँ। उहाँले चाहिँ पोजिटिभ मेसेज दिएको कारणले अलिकति चाहिँ मतलब समाजमा ए यो रोगलाई त जित्न सकिँदो रहेछ है भनेर चाहिँ सोचको परिवर्तन चाहिँ भएको छ। तर आम जनतामा अझै पनि क्यान्सर लागेको स्वीकारेर अरूलाई भन्ने चलन चाहिँ अझै त्यति बढेको चाहिँ छैन।
मलाई क्यान्सर लागेको छ, म यो क्यान्सर रोगको उपचारमा छु, म यसलाई जित्छु भनेर खुलम खुला आउन सक्ने अथवा त्यो खालको माहौल अझै पनि कमजोरै छ नेपालमा।
होइन सर, त्यहाँ अर्को कुरो पनि कुरा आउँछ।
हजुर।
नेपालमा के छ भने नि, विदेशतिर चाहिँ कसैलाई क्यान्सर लाग्यो हामीले भन्नै पर्छ, तपाईँलाई यो क्यान्सर छ, यो स्टेज छ, यति खर्च लाग्छ, क्योर रेट यति छ भनेर। तर हाम्रो समाजमा चाहिँ मेरो आमालाई, मेरो बालाई, मेरो छोरीलाई, मेरो श्रीमानलाई क्यान्सर छ डाक्टर साहब नभनिदिनु है भनेर पहिला उहाँहरू आउनुहुन्छ कोठामा, बिरामी नल्याइकन बाहिरबाट आउनुहुन्छ, ल नभनिदिनु है, कुनै हात पनि नभनिदिनु भनेपछि हामीले भन्न पाउँदैनौँ
हो हो हो। त्यो चाहिँ त्यो रोग लागेको थाहा पाएपछि झन् मनोदशा कमजोर भएर उहाँ चाहिँ अझै बाँच्ने सम्भावना कम छ भन्ने त्यो मनदशाले काम गर्यो यहाँनिर।
भनेर ओ त्यसपछि बिरामी लिएर आउँछ, जाँच्यो, उहाँलाई भन्न पाइँदैन। अनि भोलिपल्ट फेरि अर्को मान्छे आउनुहुन्छ, पर्सि अर्को आउनुहुन्छ, ल भन्नुहोस् भनेर डेली काउन्सिलिङ गर्नुहुन्छ। हामीले काउन्सिलिङ गर्न झिझो मान्नु हुँदैन, भन्नुपर्छ। तर बिरामीलाई, कतिपय बिरामी आज करिब करिब 40% बिरामी अन्दाजमा है, यो 40-50% बिरामीलाई क्यान्सर लागेको छ भनेर थाहा नपाइकन उपचार भइरहेको हुन्छ। उहाँले त समाजमा भन्ने कुरै आएन, थाहै छैन।
आएन।
तर जसले थाहा छ उसले भनिदिनु पर्यो।
हो हो हो, एकदमै डाक्टर साहब। डाक्टर साहब, हामी अन्त्यमा आइपुगेका छौँ। अब अन्त्यमा डाक्टर साहब, यो रोगको विज्ञ भएको हिसाबले हजुरको अनुभवले पनि आज अब यो विश्व क्यान्सर दिवसको दिनमा आम व्यक्तिहरूलाई हजुरको तर्फबाट केही सन्देश छ भनेदेखि, केही भन्न मन लागेको छ भने प्लिज।
पहिलो सन्देश त क्यान्सर सरुवा रोग होइन। जनमानसमा ठुलो भ्रम छ कि क्यान्सर सर्छ भनेर। कुनै पनि हालतमा एउटा बिरामीको क्यान्सर अर्को बिरामीमा सर्दैन। नम्बर 1, क्यान्सर श्राप होइन, क्यान्सर मृत्यु होइन। क्यान्सर अहिले हामी क्यान्सरको डक्टरले एउटा क्यान्सरलाई दीर्घकालीन रोगको रूपमा लिएका छौँ र सुरुमा उपचार गरे क्यान्सर निको हुने रोग हो। सुरुमा उपचार गर्नलाई हामी कहाँ सुरुमा आउनु पर्यो, सुरुमा आउनु पर्नलाई चाहिँ नियमित परीक्षण हुनु पर्यो र क्यान्सरबाट चाहिँ हामी बच्न सक्छौँ, क्यान्सर विजेता हुन सक्छौँ। क्यान्सर लागि आत्तिमा आत्तिनु भएन र सबैभन्दा ठुलो सोच, सकारात्मक सोच हामीले जगाउनु पर्यो। त्यसले गर्दा हाम्रो इम्युनिटी पावर बढ्छ र यो रोगलाई हामीले सहजै जित्न सक्छौँ। हामीसँग प्रशस्त समाजमा उदाहरणहरू छन्।
हुन्छ डाक्टर साहब, यहाँको आजको यो व्यस्त समय जुन छ यसको बावजुद AP1 टेलिभिजनलाई हजुरले समय दिनुभयो, यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
आफूले जानेको कुरा भन्न पाएकोमा, सेयर गर्न पाएकोमा निराजन सरलाई र AP1 टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद सर। हस् दर्शकवृन्द, आज फेब्रुअरी 4 विश्व क्यान्सर दिवस। यही सन्दर्भमा आज हामीले क्यान्सर रोग विशेषज्ञ डाक्टर राजेन्द्र प्रसाद बरालसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।